सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी चाहिँ ग्वाला आएको छौँ, खानासाना खाएर ग्वाला आएका छौँ। तपाईँहरू सबैजनाले खाना खानुभयो? अनि आज हामी चाहिँ ग्वाला चाहिँ मेरो बुढा, म अनि मेरो बहिनी, अन्टी छोरी र देवर बाबु आएका छौँ। कति 21वटा 22वटा ल्यायौँ नि हामीले ग्वाला, त्यतिवटा ल्याएका छौँ हामीले। गाई भैँसी गरेर 21-22वटा छन् र ग्वाला आएका छौँ हामी चाहिँ। अनि अघि पछि चाहिँ मेरो बुढाले भ्लग स्टार्ट गर्नुहुन्थ्यो, तर आज चाहिँ मैले स्टार्ट गरेँ। अब हामी दुईजनाले चाहिँ भ्लग बनाइरहन्छौँ, दिनमा एउटा चाहिँ भ्लग आइरहन्छ। सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला, यही भन्न चाहन्छु। अनि हाम्रोमा धेरै सब्सक्राइब त धेरै छैन, थोरै थोरै छ, 105 छ जति होला। भर्खरै खोल्यो नि त च्यानल, त्यही भएर सबैजनालाई सब्सक्राइब गरिदिनु होला, लाइक चाहिँ नबिर्सेर गरिदिनु होला। म चाहिँ बाटोमा हिँड्दै भ्लग बनाउँदै गरेको छु। सबैजनाले छिटोभन्दा।
सो गाइस, तपाईँले देख्न सक्नुभएछ अहिले हामी ग्वाला आएका थियौँ। म, बुढी, सालीहरू अनि त्यसपछि भाइ आछौँ। अनि अहिले यता छन्, गाई भैँसी यता छन्, अरू उता पर बसेर खान लाग्छन् ऊ। अनि म चाहिँ यता आएको छु, यिनी गाई भैँसीलाई छेक्न आएको थिएँ। गाइजलाई हामी चाहिँ यतातिर बस्न आएको थियौँ। मैले हेर्न सक्नुहुन्छ फेरि खाना लाग्यो, उहाँ गएर पनि खाएँ, अहिले यता आएर पनि खाएँ। ला भैँसी यता छन् खै। बिना नुनवाला।
अहिले नुनाले दुईटा चपचप।
त्यस्तो केही मिलो छैन। ल गाइस, हामी चाहिँ अहिले पुरै घाम लागेर यता आएका छौँ। यसको हाँस्न यो कुलो अनि सालीहरू छन्, भाइ छ, अनि बसेका छौँ यता। घाम लाग्छ नि, कति घाम छ।
यो त यहाँ छातीमा बसेछ।
हामी चाहिँ अब एकछिन यता बसेर यिनी के भन्छन् नास्ता खाँदैछौँ। अनि चाउचाउ नास्ता खाने मच्याउने मान्छे यहाँ जानेहरूलाई के गरे, के खायौँ गरे?
चटपटे।
हेर्नुहोस् उता यसो भइरहेको। गाइस, खाने म खान्छु अनि है। ल गाइस, हामी एकछिनतिर के भन्छ नास्ता सास्ता खाएर अहिले एकछिन बसेका थियौँ। अहिले हेर्न सक्नुहुन्छ यी लडेका छन् दुई बहिनी। यहाँ फाइट भइरहेछ, हामी दुईजना रेफ्री। ल ल ल ल ल, हुर्र हुर्र चट। यस्ता छन् हेर्न गाइज। को जित्न सक्छ होला भन ल।
लड्नु न।
नै मलाई आउँदैन लड्न। हेर्नु गाइज। यस्तो छन् गाइज, हेर्नुहोस् ग्वाला आएपछि यस्तै हुन्छ। भैँसी हेर्ने कि मान्छे हेर्ने? गाइज, हामी चाहिँ अहिले यतातिर बसेको थियौँ। ऊ तिनीहरू ढुङ्गा खोज्न गएका छन्। के भन्छन् एउटा गेम हुन्छ नि त, के अरे चौरीखुरी, च्याङखुरी। च्याङखुरी भने के हो अहिले देखाउँछु। आया गाइज बिज्यो। अनि तिनीहरू आउँछन् ढुङ्गा लिएर, त्यसपछि तपाईँहरूलाई देखाउँछु खुरी भने कस्तो हुन्छ त्यो देखाउँछु। तपाईँहरूलाई थाहा छैन भने ग्वाला आएपछि थाहा हुन्छ कि गाइज, होइन? ल गाइज, म चाहिँ ढुङ्गा उता फाल्छु, कहाँ फाल्छु तर म भन्दैन यिनीहरूलाई, म फाल्छु फाल्न त। ल है च्याङखुरी। ल है ल, कसले भेटाउँछ? ल है ल, कोही ठ्याक्कै नजिकै छ एउटा नजिकै। ल है ल ल ल है ल, थुक्क। ले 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 च्याङखुरी।
ल है ल, ठ्याक यतिले मिस गर्यो। ल है, को होला? कस्तो आइस पाइस? सृष्टिको थोरै अगाडि। आइस पाइस, कस्तो आइस पाइस मतलब?
मेरो वरिपरि छ भनेपछि मेरो सपनाको आइस पाइस भन्ने।
ए ल ल ल। गाइज होइन, हामी अब घर जान लागिसकेका छौँ। हेर्न सक्नुहुन्छ यी गाई भैँसी घर जाँदैछन् अनि अरू आउँदैछन् पछाडिबाट। अहिले हेर्न सक्नुहुन्छ, म बिचमा छु नि, यति भएर लग्दैछु अहिले। त्यही होला नि 10-15वटा, भनौँ 17-18वटा जति। अरू यतै छन्। अब चाहिँ पानी खुवाउन लाग्ने, त्यसपछि चाहिँ पानी खुवाउन लगेपछि घर लाग्ने। अनि ए छिटो आऊ। गाइज, यस्तो चर्को घाममा यति ग्वाला आया छन् झन् नि, घाम पनि कस्तो चर्का छ क्या। अनि हेर्न सक्नुहुन्छ, यी जाँदैछन् अहिले है। आउँदैछन् अरू बिस्तारै। मैले यति भरिलाई लग्दैछु अहिले घर। घर पनि के भन्नु, पानी खुवाउन लग्दैछु अहिले। अनि बिस्तारै बिस्तारै जान्छन्। अनि दिउँसोको 1 बज्या छ अहिले, 1 बज्न लाग्छ, 1 बजे, 1 बजीको नै 1 बज्न लाग्छ। गाइज, हेर्न सक्नुहुन्छ, मैले पानी खुवाउन ल्याइसकेँ। अब भैँसीहरू आउँदैछन्, खै अरू आएन नि त। हेलो, ऊ आयो। यहाँ पानी खाँदैछ, उता पनि पानी खाँदैछन्, उता खाली बस्दैछन् कोही। अनि खै अरू जाँदैछन् उहाँ। किन मस्किँदै आउने? ल गाइज होइन, हामी जाने उहाँ तल फुपैका गएका थियौँ। फुपैका गए बेला यी दोकानबाट यो लिएर आयौँ। किन्ने मान्छे यिनी हुन्। म फेरि साथ दिन मात्रै गएको थिएँ। अनि ल गाइज।
ओइ, जाम लाग्यो, बत्ती बाल्नु अगाडि देखाउनु।
ल गाइज होइन, म चाहिँ अब खानासाना खाएर सुत्न लागेको छु अहिले। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि बाँकी कुरा अब भोलि देखाउँछु। सबैजनालाई good night, bye, love you guys.